यस अभियानपछि हामी सुलीचौर जानुपर्छ। सुलीचौर हुँदै खुम्रे हुँदै सल्यानसम्म हाम्रो अभियान जारी छ। त्यसपछि बुटोल, नेपालगञ्ज हामीले जति सक्यो टाइम भएपछि हामीले सम्पूर्ण प्रदेश नम्बर 5 मा नै हामीले अभियान चलाउने एउटा हामीले निर्णय लिएका छौँ। सो तपाईँहरूको माझमा अन्तिम पटक हाम्रो सलको पातको टपरी हुने गीत गाउन चाहन्छु। इन्जोय गर्ने हो। मलाई रोल्पाको फुलले चाहिँ कति माया गर्यो, तपाईँलाई माया गर्नुहुन्न र? सबैजना।
भएको एउटा जाली रुमाल फुल भरेको छैन, भएको एउटा जाली रुमाल फुल भरेको छैन, केले जान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन, ए हे बरै हे बरै सलको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, सलको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
रोल्पालीको साथ सहयोग मैले सधैँभरि यसरी नै पाइरहेको, तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया सधैँभरि शिरमा राखेर एउटा रोल्पालाई नै चिनाउने एउटा अवसर मिलेको छ। पक्कै पनि त्यो म गरेर देखाउने प्रयास गर्नेछु।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै हे बरै सलको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, सलको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रेडियो मार्फत सुनिराख्नुभएका सम्पूर्णले पनि इन्जोय गरिराख्नुभएको होला। उहाँलाई पनि धेरै धेरै सम्झिरहेको छु, त्यहाँ आउनु नपाए पनि, तपाईँलाई भेट्नु नपाए पनि।
पानीको रिस गर्ने माछी कहाँ होला र सानो, पानीको रिस गर्ने माछी कहाँ होला र सानो, डालीको रिस फुलले गरी मैले त के जानु, मैले त के जानु, ए हे बरै हे बरै सलको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, सलको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
Thank you सबैजनालाई, तपाईँहरूले सहयोग गरिदिनु भयो, सपोर्ट दिनुभयो। वान्स मोर आएको छ, तर यहाँ समय छैन, म पक्कै पनि 8 गतेपछि आउनेछु यही निबाङमा। 8 गतेपछि। हजुर। मैले यो ट्र्याकमा त गाउन सकिनँ, रोल्पाको इतिहास झल्काउने एउटा गीत मैले।